जब से तेरा प्यार मिला, दिल रहता है खिला खिला। जब से तेरा प्यार मिला, दिल रहता है खिला खिला। ओ बाबा तुमने तो हमको हीरा बना दिया। ओ बाबा तुमने तो हमको हीरा बना दिया। शुक्रिया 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 बाबा तेरा शुक्रिया। मुरली में है बाबा तेरी जादू खुदाई। मुरली में है बाबा तेरी जादू खुदाई। झूम रहा है मन का मधुबन महकी अमराई। झूम रहा है मन का मधुबन महकी अमराई। ऐसा ज्ञान दिया हमको जो हमसे मिला दिया। ओ बाबा तुमने तो हमको हीरा बना दिया। शुक्रिया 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 बाबा तेरा शुक्रिया। सोचा न था हमने कभी प्रभु का प्यार मिलेगा। सोचा न था हमने कभी प्रभु का प्यार मिलेगा। प्रभु मिलेगा हमको प्यारा, प्रभु परिवार मिलेगा। प्रभु मिलेगा हमको प्यारा, प्रभु परिवार मिलेगा। पारावार नहीं खुशियों का खुशनुमा बना दिया। ओ बाबा तुमने तो हमको हीरा बना दिया। शुक्रिया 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 बाबा तेरा शुक्रिया। तन के मंजूषा में चेतन चम चम चमके हीरे। तन के मंजूषा में चेतन चम चम चमके हीरे। फैल रही रूहानी रोशनी जहां में धीरे धीरे। फैल रही रूहानी रोशनी जहां में धीरे धीरे। नई दुनिया की राह दिखाने रहनुमा बना दिया। ओ बाबा तुमने तो हमको हीरा बना दिया। शुक्रिया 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 बाबा तेरा शुक्रिया।
ओम शान्ति। आज बाबाको मङ्सिर 18 गते बिहीबार 3/12/2020 को बाबाको मुरली। मुरलीको सार छ, मीठे बच्चे तिमी मनसा वाचा कर्मणा, तिमी मनसा वाचा कर्मणा धेरै खुसीमा रहनु छ, धेरै खुसीमा रहनु छ, सबैलाई खुसी पार्नु छ, कसैलाई पनि दुःख दिनु हुँदैन। मीठे बच्चे तिमी मनसा वाचा कर्मणा धेरै खुसीमा रहनु छ, सबैलाई खुसी पार्नु छ, कसैलाई पनि दुःख दिनु हुँदैन। प्रश्न छ, डबल अहिंसक बन्ने बच्चाहरूले, डबल अहिंसक बन्ने बच्चाहरूले कुन चाहिँ ध्यान राख्नु छ? कुन चाहिँ ध्यान राख्नु छ? डबल अहिंसक बन्ने बच्चाहरूले कुन चाहिँ ध्यान राख्नु छ?
बोलीबाट कसैलाई दुःख नबोले पनि एउटा हिंसा जस्तै हो। बोलीलाई अब काँडा कोप्ने दुःख हुँदैन, नरिसाउने, नरुने।
उत्तर छ, ध्यान राख्नु छ, ध्यान राख्नु छ यस्तो कुनै वचन, यस्तो कुनै वचन मुखबाट ननिस्कियोस्, मुखबाट ननिस्कियोस् जसबाट कसैलाई दुःख पुगोस्, जसबाट कसैलाई दुःख पुगोस्, किनकि बोलीद्वारा दुःख दिनु पनि हिंसा हो। हैन, मेरो बोलीले कसैलाई दिलमा दुःख भयो भने त्यो पनि के भयो? हिंसा भयो। हामी देवता बन्नेवाला हौँ, हामी देवता बन्नेवाला हौँ, त्यसैले चाल चलन धेरै रोयल हुनुपर्छ। हामी देवता बन्नेवाला हौँ, त्यसैले चाल चलन धेरै रोयल हुनुपर्छ। खानपान न धेरै उच्च न निम्न होस्। खानपान न धेरै उच्च न एकदमै निम्न होस्। जे पनि के हुनु पर्यो? ठिक्क, हैन, बिचको रोयल तरिकाले हुनु पर्यो। भले खाना साधारण खाए पनि खाने तरिका के हुनु पर्यो? रोयल हुनु पर्यो, सभ्यपूर्वक खानु पर्यो, किनकि हामी देवता बन्नेवाला हौँ। यो कुरा पनि हामीले ध्यान राख्नुपर्छ। र अर्को बोलीमा पनि हामीले धेरै ध्यान राख्नुपर्छ, किनकि भनाइ छ नि, बोले कि पोले भन्छ, बोलीलाई गोली भन्छ, हैन। गोलीले कुनै कसैलाई गएर चोट लाग्छ, घाउ हुन्छ, हैन। त्यस्तै हाम्रो बोली गोली जस्तै भएर कसैको दिललाई दुख्यो भने त्यो पनि ठुलो हिंसा हो, पाप हो। त्यो पनि पापको खातामा जम्मा हुन्छ, त्यो पुण्य त भएन। त्यही भएर यी कुराहरूलाई हामीले विशेष ध्यानमा राख्नुपर्छ। गीत छ, निर्बल से लडाई बलवान की ये कहानी है दीवे और तूफान की। ओम शान्ति। प्यारा सिकिलदे बच्चाहरूलाई बाबाले दिनौँ सुरुमा नै सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बस अनि बाबालाई याद गर। हैन, दैनिक मुरलीमा बाबाले हिजो पनि अस्ति पनि कति कुरा, मेन कुरा देही अभिमानी बन, बाबालाई याद गर। अब यो दुनियाँ आगो लाग्नेवाला छ, यो दुनियाँ चियानघाट बन्नेवाला छ, हैन? तिमीले आफ्नो अवस्थालाई बलियो बनाऊ। अब यो दुनियाँ सबै छिटोभन्दा छिटो परिवर्तन हुनेवाला छ। कति प्यारले बाबा सम्झाउनुहुन्छ। जो बच्चाको बुद्धि क्लियर छ, बाबालाई याद गर्छ, हैन, योगको शक्ति छ बुद्धिमा भने बाबाले भनेका कुराहरू धारणा पनि हुन्छ। धारणा भएन भने के हुन्छ? कमजोरी आउँछ, माया आउँछ, अनि मायाले फेरि बाबाबाट बिछोड गराइदिन्छ। अनि पछि गएर फेरि के गर्नुपर्ने हुन्छ? पछुताउनु पर्ने हुन्छ, हैन? त्यही भएर बाबा भन्नुहुन्छ यो समयलाई बुझ, यो समयमा नै कमाइ गर, स्थिति बनाऊ, किनकि पछि गरौँ न नि, अहिले कहाँ हुन्छ र भन्यो भने ठुलो पछुतो हुन्छ। अनि बाबा के भन्नुहुन्छ? बच्चे पहिला भनेको मानेनौ, ध्यान दिएनौ, अब टु लेट भन्नुपर्ने हुन्छ हुँदैन बाबालाई? बाबाले भन्नुहुन्छ एक त अटेन्सन देऊ बाबातर्फ। बाबा कति मिठो हुनुहुन्छ, उहाँलाई भनिन्छ प्यारको सागर, ज्ञानको सागर। त्यसैले तिमी पनि प्यारो बन्नुपर्छ। मनसा वाचा कर्मणा हरेक कुरामा तिमी खुसी रहनुपर्छ, हैन? बाबाले भन्नुभयो नि, भगवान पाएर पनि खुसी भएन भने कहिले खुसी हुन्छ? यो समयमा खुसी भएन भने कहिले खुसी हुन्छ? त्यही भएर बाबाले हिजो के भन्नुभयो? दुनियाँमा चिन्तै चिन्ता छ, तनावै तनाव छ, तर बाबाको बच्चालाई के छ? चिन्ता छ? चिन्ता छैन। यदि चिन्ता छ भने उसलाई बाबा पाएको खुसी नै छैन, होइन त? बाबा हाम्रो साथमा हुनुहुन्छ, म बाबाको छत्र छायामा छु भने के को चिन्ता? दुनियाँमा त हरेक प्रकारको चिन्ता छ। कसैलाई पनि तिमीले दुःख दिनु हुँदैन, बाबाले पनि कसैलाई दुखी बनाउनुहुन्न। बाबा आउनुभएको हो नै सुखी बनाउन। तिमीले पनि कुनै प्रकारको कसैलाई दुःख दिनु हुँदैन, कुनै पनि यस्तो कर्म गर्नु हुँदैन, मनसामा पनि दुःख दिने कुरा आउनु हुँदैन। तर यो अवस्था तिम्रो अहिले बनेको छैन भनेछ। अब नबने कहिले बन्ने? बाबाले उतिखेर त ब्रह्मा बाबा हुने बेलामा त अन्तमा बन्छ भन्नुहुन्थ्यो, अन्तिम समय आएन, हैन? त्यही भएर बाबा भन्नुहुन्छ, बच्चाहरूले केही न केही कर्म इन्द्रियद्वारा भुल गरिरहन्छन्। आफूलाई आत्मा सम्झन्छौ, अरूलाई पनि आत्मा भाइ देख्छौ भने फेरि कसैलाई दुःख दिने छैनौ। शरीर नै नदेखेपछि दुःख कसरी दिने? यसमा गुप्त मेहनत छ। यो सारा बुद्धिको काम हो। अहिले तिमी पारस बुद्धि बनिरहेका छौ। तिमी जब पारस बुद्धिका थियौ त्यति बेला तिमीले धेरै सुख देख्यौ। तिमी नै सुखधामको मालिक थियौ नि। यो हो दुःखधाम। यो त धेरै साधारण छ। त्यो शान्तिधाम हो, हाम्रो प्यारो घर। फेरि त्यहाँबाट पाठ खेल्न आयौँ, दुःखको पाठ धेरै समय खेल्यौँ, अब सुखधाममा जानु छ। त्यसैले एक अर्कालाई भाइ भाइ सम्झनु पर्छ। आत्माले आत्मालाई दुःख दिन सक्दैन। आफूलाई आत्मा सम्झेर आत्मासँग कुरा गर्नु छ। आत्मा नै तख्तमा विराजमान छ। यो पनि शिव बाबाको रथ हो नि। बच्चीहरूले भन्छन्, हामीले शिव बाबाको रथलाई श्रृङ्गार गर्छौँ, शिव बाबाको रथलाई खुवाउँछौँ, अनि शिव बाबाको नै याद रहन्छ। उहाँ हुनुहुन्छ नै कल्याणकारी बाबा।
भन्नुहुन्छ मैले पाँच तत्त्वहरूको पनि कल्याण गर्छु, त्यहाँ कुनै पनि चिजले कहिल्यै दुःख दिँदैन। यहाँ त कहिले तुफान, कहिले ठन्डी, कहिले के कहिले के भइरहन्छ। यो कलियुग हो नि, कलियुगमा त अनेक प्रकारको हैन के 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 भइरहन्छ। कहिले तुफान आउँछ, कहिले जाडो हुन्छ, कहिले गर्मी हुन्छ, कहिले बाढ आउँछ, कहिले भुइँचालो आउँछ, कहिले पहिरो जान्छ। त्यहाँ सतयुगमा त सदा बाहरी मौसम रहन्छ, त्यहाँ दुःखको नाम हुँदैन। त्यो हो नै स्वर्ग। बाबा आउनुभएको छ तिमीलाई स्वर्गको मालिक बनाउन। उच्चभन्दा उच्च भगवान हुनुहुन्छ, उच्चभन्दा उच्च बाबा, उच्चभन्दा उच्च सुप्रिम टिचर पनि हुनुहुन्छ। त्यसैले अवश्य उच्चभन्दा उच्च नै बनाउनुहुन्छ नि। तिमी यस्ता लक्ष्मी नारायण थियौ नि, यो सबै कुरा बिर्स्यौ। तिमी कति उच्च थियौ, स्वर्गको मालिक थियौ, यस्ता लक्ष्मी नारायण थियौ, कति खुसी थियौ। अहिले सबै के गर्यौ? यी सबै कुरा बिर्सियौ। यो अब बाबा नै बसेर सम्झाउनुहुन्छ। ऋषि मुनि आदिसँग सोधे भने सोध्थे, तपाईले रचयिता र रचनालाई जान्नुभएको छ? अनि उनले नेति नेति भनिदिन्थे। वास्तवमा उनको पासमा यो ज्ञान नै थिएन। फेरि परम्परा कसरी चल्न सक्छ? बाबा भन्नुहुन्छ, यो ज्ञान मैले अहिले नै दिन्छु। तिम्रो सद्गति भएपछि फेरि ज्ञानको आवश्यकता नै हुँदैन, दुर्गति नै हुँदैन त ज्ञान किन चाहियो? अहिले त दुर्गति भएको छ र पो ज्ञान चाहियो। सतयुगलाई भनिन्छ सद्गति, यहाँ छ दुर्गति। तर यो पनि कसैलाई थाहा छैन कि हामी दुर्गतिमा छौँ। बाबाको लागि गायन गरिन्छ लिबरेटर, गाइड, खिवैया। विषय सागरबाट सबैको नावलाई पार लगाउनुहुन्छ। त्यसलाई भनिन्छ क्षीरसागर। यसलाई भनिन्छ, यसलाई के भनिन्छ? विषय सागर। त्यसलाई भनिन्छ क्षीरसागर। विष्णुलाई क्षीरसागरमा देखाउँछन्। यो सबै हो भक्ति मार्गको गायन। ठुलो ठुलो तलाउ हुन्छ जसमा विष्णुको ठुलो चित्र देखाउँछन्। बाबा सम्झाउनुहुन्छ, तिमीले नै सारा विश्वमा राज्य गरेका हौ। अनेक पटक हार खायौ अनि विजयी बन्यौ। बाबा भन्नुहुन्छ, यो काम विकार महाशत्रु हो, यसमाथि विजयी बनेपछि तिमी जगत जीत बन्छौ। त्यसैले खुसीले बन्नुपर्छ नि, हैन? विकारमाथि विजयी करले बन्ने कि खुसीले बन्ने? विजयी बनेपछि कति ठुलो प्राप्ति छ। त्यही भएर बाबा भन्नुहुन्छ खुसीले बन्नुपर्छ नि। गृहस्थ ठिक छ, गृहस्थ व्यवहारमा प्रवृत्ति मार्गमा बस, तर कमलफुल समान पवित्र रहने गर। अहिले तिमी काँडाबाट फुल बनिरहेका छौ। समझमा आउँछ यो हो काँडाको जङ्गल। यो अहिले सारा दुनियाँ के भएको छ? काँडाको जङ्गल। जता हेऱ्यो दुःखै दुःख, जहाँ हेऱ्यो दुःखै दुःख। एक अर्कालाई कति दिक्क छ अहिले, हैन? आपसमा नि एक अर्कालाई कति दिक्क पार्छन्, कुट्छन् पनि, पिट्छन् पनि, हो कि होइन? कुटाइ पिटाइ, दुःख दिने। बाबाले प्यारा बच्चाहरूलाई भन्नुहुन्छ, तिमीहरू सबैको अब वानप्रस्थ अवस्था हो। साना ठुला सबैको वानप्रस्थ अवस्था। हाम्रो त बेलै भएन, हाम्रो त उमेरै भएन मर्ने, उमेर चाहिन्छ हैन? अनि बिरामी भएर बिरामी हुन पनि त धेरै म्याद चाहिँदो रहेछ, हैन? हाम्रो बेनीको घरबेटी पहिलाको पहिला अहिलेको भन्दा पहिले सेन्टरमा बसेको, भर्खरको। एक वर्ष अमेरिका बसेर आएको, दसैँमा यहाँ आएका। अमेरिका बसेर दसैँमा यहाँ आउँदासम्म एकदम ठिक। यहाँ आएर दसैँ मनाएपछि यहाँ पछाडि ढाडतिर दुख्यो अरे, दुख्यो यो गरेँ त्यो गरेँ भन्दा अब फुफा गर्न लाग्यो, गर्दा गर्दै दुख्दै गयो, दुख्दै गएपछि काठमाडौँ लगाएँ, पोखरा लगेर जचाएँ, पोखराबाट काठमाडौँ लैजाएँ भने तिहारको बेलामा काठमाडौँ हस्पिटलमा थिएँ। डाक्टरले के भने हड्डीको क्यान्सर भयो। अब एक महिनाभित्रमा यहाँ दुखेर हड्डीको क्यान्सर भएर टाउकोमा चढेर अब डाक्टरले हुन्न भनेर घर पठाए। एक हप्ता हस्पिटल बसेर यहाँ आएर 5 दिन 2 दिनमा सरिछ। छोरा अमेरिका छन्, छोरी जापान छन्, पैसा प्रशस्तै छ। एक वर्ष अमेरिका बसेर झन् बुढो मान्छे नि भर्खर के भएर कति राम्री गोरी भएर आयो। म ठ्याक्क बहिनी पुगेको क्या, अस्ति भेट्न गएँ, सुगर 500 पुगेको, सुगरले एउटा आँखा हानेको, कान हानेको, न कान सुन्ने न एउटा आँखा देख्ने। कसको कुन बेला कतिखेर के हुन्छ भन्ने कुरो थाहा छ। एकजनाको अस्ति समाचार सुने, आमा 84 वर्ष हुनुभयो, बिरामी हुनुहुन्छ, आमालाई घरमै ल्याएर अक्सिजन दिएछ, औषधि उपचार गरे छोराले, छोरो राम्रै छ, आमा ठिक हुनुभयो, छोरा गए। कालले र हिसाब किताबले उमेर भन्छ। त्यही भएर बाबाले के भन्नुहुन्छ, जे गर्ने हो भगवान्ले दिएको शिक्षा अनुसार समयमै गर, भगवान्को श्रीमत पालन गरेर गर, ताकि भोलि हो मैले त्यस्तो गर्छु भनेको सङ्कल्प रह्यो, मैले गर्न पाइनँ होइन। अब अमृत बेला उठेर बाबा याद गर्छु, क्लासमा जान्छु, मुरली सुन्छु, सेवा गर्छु, भोलि त्यो बिस्तारामा परिसकेपछि पस्ताएपछि गर्न पाइन्छ र पाइँदैन होइन। त्यही भएर कसको कुन बेला के हुने थाहा छैन, किनकि कलियुगको यहाँ दुःखै दुःख छ। त्यही भएर बाबा भन्नुहुन्छ साना ठुला सबैको के छ यहाँ वानप्रस्थ अवस्था छ। तिमीले बाणीदेखि टाढा जानको लागि पढ्छौ नि, तिमीलाई अहिले सद्गुरु मिल्नु भएको छ, उहाँले तिमीलाई वानप्रस्थमा लैजानुहुन्छ। यो हो विश्वविद्यालय। भगवान उवाच छ नि, म तिमीलाई राजयोग सिकाएर राजाहरूको नै राजा बनाउँछु। यो जो पूज्य राजाहरू थिए उनै फेरि पुजारी राजाहरू बन्छन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू राम्रोसँग पुरुषार्थ गर। के गर? राम्रोसँग पुरुषार्थ गर। यो पुरुषार्थ गर्ने बेला हो, यो कमाइ गर्ने बेला हो, यसमा अल्छी गर्छौ त कोस ठगिन्छ त हैन, कसलाई घाटा पर्छ? त्यही भएर यति प्यारले बाबाले हिजोको मूल्यमा कति भन्नुभयो, कमसेकम 4-5 चोटि प्यारा बच्चाहरू भन्नुभयो होला। पुरुषार्थ गर, सेवा गर, देह अभिमानी बन। यति मैले प्यारसित सम्झाउँदा सम्झाउँदै भन्दा भन्दै नि गर्दैनौ भने मैले क्यारू तिम्रो कर्म तिम्रो भाग्य भने होइन बाबाले हिजो मुरलीमा। पुरुषार्थ गर्ने बेलामा जसले अल्छी गर्छ अटेन्सन छैन। आज पनि बाबाले अटेन्सन प्लिज भन्नुभयो, यति प्यारले भन्नुभयो। यो बाबाले हिजो भन्नुभयो बाहिर स्कुलमा पढ्छन् होइन, गल्ती गर्छन्, टाइममा जान्नन् भने सजाय दिन्छन्, बाहिर कुकुरो बनाएर राखिदिन्छन्। यहाँ त बाबाले अहिले भर्खरै त उयो मिठे मिठे भन्ने बेला आए पनि, अल्छी गरे पनि, बिहानभरि सिलो गोडेर सुते पनि, जे गरे पनि अहिले त डन्डा लिएर अगाडि आउनुहुन्न। पछि धर्मराजको रूपमा बेसरी डन्डा खाँदा र होइन पदको मेरो पद यही हो, निम्न स्तरको भ्रष्ट पद भनेपछि कति पशु त होला त त्यो बेलामा, कस्तो होला त्यो बेलामा, त्यो सिनलाई त्यो दृश्यलाई अगाडि राखौँ त होइन। त्यस कारणले बाबा भन्नुहुन्छ राम्रोसँग पुरुषार्थ गर, दैवी गुण धारण गर, ठिकै छ, खाऊ पिऊ, श्रीनाथ द्वारैमा पनि जाऊ, त्यहाँ पनि घिउको माल धेरै मिल्छ, घिउका कुवा नै बनेका हुन्छन्, खान्छन् फेरि कसले? तिनी पुजारीले हैन। जगन्नाथ, श्रीनाथ र जगन्नाथ दुवैलाई काला बनाइदिएका छन्। जगन्नाथको मन्दिरमा देवताहरूको फोहोरी चित्र बनाउँछन्, त्यहाँ चामलको हन्डा बनाउँछन्, पाकेपछि चार भाग हुन्छ, केवल चामलको भोग लगाउँछन्, किनकि अहिले साधारण छौ तिमी। हैन, श्रीनाथद्वारे भनेको सतीको यादगार, जगन्नाथ भनेको अहिलेको यादगार।
त्यही भएर तिमी अहिले साधारण छौ, खानपिन साधारण, त्यही भएर जगन्नाथमा अहिलेको यादगार छ।
शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
जगन्नाथपुरीमा केवल चामलको भोग लाग्छ, किनकि अहिले तिमी साधारण छौ नि। यतातिर गरिब र त्यतातिर धनवान, हैन? श्रीनाथद्वारेमा धनवान सतीको यादगार, जगन्नाथमा गरिब अहिलेको यादगार।
अहिले हेर कति गरिब छन्, खान पिउनको लागि केही पनि मिल्दैन। सतयुगमा त सबै थोक हुन्छ। बाबाले आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ। शिव बाबा कति मिठो हुनुहुन्छ, धेरै मिठो हुनुहुन्छ नि। बाबा मिठो हुनुहुन्छ कि नै? शिव बाबा धेरै मिठो हुनुहुन्छ। उहाँ त हुनुहुन्छ निराकार। प्यार आत्मालाई गरिन्छ नि, आत्मालाई नै बोलाउँछन्। शरीर त जलिसक्यो, उसको आत्मालाई बोलाउँछन्, दियो बाल्छन्। यसबाट सिद्ध हुन्छ आत्मालाई अँध्यारो हुन्छ। आत्मा हो नै शरीर रहित, फेरि अन्धकार आदिको कुरा कसरी हुन सक्छ? त्यहाँ यस्ता कुरा हुँदैनन्। यो सबै हो भक्ति मार्ग। बाबाले हेर कति राम्रोसँग सम्झाउनुहुन्छ। ज्ञान धेरै मिठो छ, यसमा आँखा खोलेर सुन्नुपर्छ। कसरी सुन्नुपर्छ ज्ञान? आँखा बन्द गऱ्यो भने कान पनि बन्द हुन्छ। त्यही भएर कान खोलेर भन्दा आँखा खोलेर सुनेपछि कान पनि खुल्छ, होइन त? यति मिठो प्यारले बाबाले सम्झाउनुहुन्छ त आँखा खोलेर सुन्नुपर्छ। बाबालाई त देख्नु छ नि, तिमीले जानेका छौ शिव बाबा यहाँ विराजमान हुनुहुन्छ। बाबाले मुरली चलाउनुहुन्छ नि, बाबा अगाडि बस्ने कति बच्चा आँखा बन्द गरेर बस्ने अनि निदाएर बस्ने, यता टेढो यता मेढो, अनि बाबालाई राम्रो लाग्छ त नि। त्यही भएर बाबाले आँखा खोलेर बस्नुपर्छ क्लासमा बस्दा पनि, र जागरुक भएर बस्नुपर्छ भन्नुहुन्छ। सुरुमा बच्चीहरू बाबालाई देख्न साथ ध्यानमा जान्थे, आपसमा पनि बसी बसी ध्यानमा जान्थे, आँखा बन्द गरेर दौडिरहन्थे। कमाल थियो नि। बाबाले सम्झाइरहनुहुन्छ, एक अर्कालाई देख्यौ भने यस्तो सम्झ, म आत्मा भाइले आत्मासँग कुरा गर्छु, भाइलाई सम्झाउँछु। तिमीले बेहदका बाबाको राय मान्दैनौ। तिमी यो अन्तिम जन्म पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। बाबाले धेरैलाई सम्झाउनुहुन्छ, कसैले त तुरुन्तै भनिदिन्छन्, बाबा म अवश्य पवित्र बन्छु, पवित्र रहनु त राम्रो हो। कुमारी पवित्र हुँदा उनलाई सबैले ढोग्छन्, विवाह गरेपछि पुजारी बन्छिन्, दासी बन्छिन्, अनि सबैले उनको खुट्टामा ढोग गर्नुपर्छ नि। उनले सबैलाई ढोग गर्छ कि गर्दैनन्? हैन? उनले सबैलाई ढोग गर्नुपर्ने हुन्छ। त्यसैले पवित्रता राम्रो हो नि, हो कि होइन? कन्या छ त पवित्र छ, सबैले कन्या कुमारी भनेर उसको खुट्टामा ढोग गर्छन्। जुन दिन विवाह गरेर गयो, एउटा श्रीमानको श्रीमती बन्यो, अनि त्यही कन्याले सबैको खुट्टा ढोग गर्छ गर्दैन? अनि त्यो के बनाएको हो त? त्यो विकारी अपवित्र हैन दासी बनाएको भयो नि। त्यही भएर बाबा भन्नुहुन्छ पवित्रता राम्रो हो नि। पवित्रता छ भने शान्ति छ, सुख छ, समृद्धि छ। सारा आधार पवित्रतामा छ। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्, पावन दुनियाँमा रावण नै हुँदैन, त्यो हो नै राम राज्य। सबै मिलेर रहन्छन्, धर्मको राज्य हो। फेरि रावण कहाँबाट आयो? रामायण आदि कति प्रेमले सुनाउँछन्। यो सबै हो भक्ति। बच्चीहरू साक्षात्कारमा डान्स गर्न थाल्छन्। सत्यको नाउको त गाइन्छ नि, हल्लिन्छ तर डुब्दैन। सत्यको नाउ हल्लिन्छ तर डुब्दैन। अरू कुनै सत्सङ्गमा जान मनाइ गर्दैनन्, तर यहाँ आउन किन रोक्छन्? बाबाले तिमीलाई ज्ञान दिनुहुन्छ, तिमीले भन्छौ बीके ब्राह्मण त अवश्य बन्नु छ, बाबा हुनुहुन्छ नै स्वर्ग स्थापना गर्नेवाला, त्यसैले अवश्य हामी पनि स्वर्गको मालिक हुनुपर्छ। हामी यहाँ नर्कमा किन परेका छौँ? अहिले समझमा आउँछ, पहिला हामी पनि पुजारी थियौँ, अब फेरि पूज्य बन्छौँ। 21 जन्मको लागि 63 जन्म पुजारी बन्यौँ, अब फेरि हामी पूज्य स्वर्गको मालिक बन्छौँ। यो हो नरबाट नारायण बन्ने ज्ञान। भगवानुवाच, म तिमीलाई राजाहरूको राजा बनाउँछु। पतित राजाहरूले पावन राजाहरूको नमन वन्दना गर्छन्। हरेक राजाको महलमा मन्दिर अवश्य हुन्छ, त्यो पनि राधे कृष्णको या लक्ष्मी नारायणको या राम सीताको मन्दिर हुन्थ्यो पहिला। आजकल त गणेश, हनुमान आदिको पनि मन्दिर बनाइदिन्छन्। भक्ति मार्गमा हेर कति अन्धश्रद्धा छ। अहिले तिमीले बुझेका छौ, वास्तवमा हामीले राजाई गर्यौं, फेरि वाम मार्गमा गिर्छौं। अब बाबा सम्झाउनुहुन्छ, तिम्रो यो अन्तिम जन्म हो। प्यारा बच्चाहरू, पहिला तिमी स्वर्गमा थियौ, फेरि झर्दा झर्दै तल आइपुगेका छौ। तिमीले भन्छौ हामी धेरै उच्च थियौं, फेरि बाबाले हामीलाई उच्च चढाउनुहुन्छ। हामी हरेक 5000 वर्षपछि आएका छौँ पढ्न, हामी आएर पढ्छौँ। यसलाई भनिन्छ विश्वको इतिहास भूगोल दोहोरिन्छ। बाबा भन्नुहुन्छ, म तिमी बच्चाहरूलाई विश्वको मालिक बनाउँछु, सारा विश्वमा तिम्रो राज्य हुन्छ। गीतमा पनि छ नि, बाबा हजुरले यस्तो राज्य दिनुहुन्छ जसलाई कसैले पनि छिन्न सक्दैन। अहिले त कति विभाजन छ, पानीको लागि, जमिनको लागि हेर कति झगडा चलिरहन्छ। पानीको लागि, जमिनको लागि कति झगडा चलिरहन्छ। आफ्नो प्रान्तको सम्भाल गरिरहन्छन्, गरिएन भने त बदमासहरूले ढुङ्गा हान्न थाल्छन्। उनीहरूले सम्झन्छन् यी नौजवान पहलवान बनेर देशको रक्षा गर्ने छन्। त्यो बहादुरी अहिले देखाइरहन्छन्। अहिले दुनियाँको हालत हेर कस्तो छ, जतासुकै झगडै झगडा, लडाइँ छ, अशान्ति छ। यो रावणको राज्य हो नि। बाबा भन्नुहुन्छ यो हो नै आसुरी सम्प्रदाय। तिमी अहिले दैवी सम्प्रदायका बनिरहेका छौ। देवताहरू र असुरहरूको फेरि लडाइँ कसरी हुन सक्छ? तिमी त डबल अहिंसक बन्छौ, उनीहरू हुन् डबल अहिंसक। देवी देवताहरूलाई डबल अहिंसक भनिन्छ। अहिंसा परमो देवी देवता धर्म भनिन्छ। बाबाले सम्झाउनु भयो, कसैलाई बोलीद्वारा पनि दुःख दिनु के हो? यो पनि हिंसा हो। तिमी देवता बन्छौ, त्यसैले हरेक कुरामा रोयल्टी हुनुपर्छ। खानपान आदि न धेरै उच्च न धेरै हल्का, एक रस। राजा आदि धेरै कम बोल्छन्। प्रजाको पनि राजामा धेरै प्यार हुन्छ नि। यहाँ त हेर के भइरहेको छ, दुनियाँमा कति आन्दोलन छ। बाबा भन्नुहुन्छ, जब यस्तो हालत हुन्छ तब म आएर विश्वमा शान्ति बनाउँछु। सरकार चाहन्छ सबै मिलेर एक हुन्। हुन त सबै भाइ भाइ हुन्, तर यो त खेल हो नि। बाबा बच्चाहरूलाई भन्नुहुन्छ, अब तिमीले कुनै फिकर नगर, तिमीलाई कुनै चिन्ता छैन, हैन? चिन्ता गर आफू म कसरी बन्ने, हैन? हिजोको मूल्य पनि बाबाले भन्नु, चिन्ता गर मै बन्ने। अर्कालाई बनाउन थाल्छौ, अर्कालाई सुधार्न थाल्छौ भने आफू पनि बिग्रिन्छौ। बाबाको शिक्षा सबैलाई हो, एउटै दिनुभएको छ। हरेकले फिकर गर म बन्ने, हैन? अरूलाई हेऱ्यो भने म के भएँ त, ऊ त कमजोरी भयो, उसमा त फोहोर छ, मैला छ, त्यो कमजोरी त फोहोर मैला हो नि। मैले उसलाई उसको कमी कमजोरी हेर्नु भने त फोहोर मैला आफ्नो भित्र पसाल्नु हो नि। त्यही भएर ठिक छ, शुभ भावना राखेर राय सल्लाह दिन सक्छौ देऊ, होइन भने आफू बन्ने काम गर। हरेकले आफूलाई सुधार, होइन? अर्कालाई हेर्ने कुरा छैन। त्यही भएर तिमी बाबाको डाइरेक्सनमा चल। बाबा मेरो साथमा हुनुहुन्छ, म बाबाको छत्रछायामा छु, मलाई कोही चिन्ता छैन, कोही फिकर छैन, तिमीले कुनै फिक्र नगर।
अनाजको अहिले अभाव छ, त्यहाँ सतीमा त अनाजै अनाज हुन्छ। यति हुन्छ कि बिना पैसा जति चाहे त्यति मिलिरहन्छ अनाज। अहिले त्यो दैवी राजधानी स्थापन भइरहेको छ। बाबाले अलि अस्ति एक हप्ता पहिलाको मुरलीमा भन्नुभएको थियो नि, अमेरिकामा त्यतिखेर बाबा आउने बेलामा अनाज यति प्रशस्त हुन्थ्यो, खाएर नभ्याएर जलाइदिन्थ्यो। कलियुगमा त त्यस्तो हुन्थ्यो, सतीमा के होला त, कति होला अनाज सम्पत्ति, सतो प्रधान दुनियाँ हैन। त बाबा भन्नुहुन्छ अहिले त्यो दैवी राजधानी स्थापना मैले गरिरहेको छु, मैले स्वास्थ्यलाई पनि यस्तो बनाइदिन्छु जसले गर्दा तिमीलाई कहिल्यै पनि रोग लाग्दैन, त्यहाँ कुनै रोग हुँदैन, ग्यारेन्टी छ। कसले ग्यारेन्टी गर्दैछ? भगवान्ले ग्यारेन्टी गर्दै हुनुहुन्छ। यहाँ कति रोग छ हेर्नुहोस्। एकजनाले एउटा गरिब साधारण थिए अरे क्या, अब दुनियाँको हिसाबले त अब विवाह नगरी बसे त राम्रो मान्दैन, विवाह गरे, विवाह त गरे अरे होइन, अब फेरि विवाह भएपछि एउटा छोराछोरी नभए त्यो पनि झन् नराम्रो, राम्रो मान्दैन। बाबा बच्चालाई पो राम्रो छ, दुनियाँले त नराम्रो छ नि। हेर्नुहोस् कर्मको लेखाजोखा हिसाब किताब कस्तो हुन्छ। त्यसपछि विवाह भएको 10 वर्षमा एउटा छोराछोरी पनि भएन अरे। अनि बडा मुस्किलले कति खर्च गरेर देवी देवतालाई पुकारेर कति गरेर अनि एउटा छोरा भयो अरे। छोरा जन्मियो। छोरा जन्मेको 2 महिनामा छोरा बिरामी भयो। बिरामी भएपछि हस्पिटल लग्यो। हस्पिटल लगेर सब जाँचबुझ गर्दा डाक्टरले मुटुमा पुवाल छ भनेर होइन, मुटुमा पुवाल छ, अपरेसन गर्नुपर्छ, कति लाग्छ भन्दा 20 लाख लाग्छ भनेर। छोरा बचाउने होइन 20 लाख। अब त्यो गरिबले बल्ल बल्ल छोरासित यति प्यार छ, 20 लाख भए पनि दिन्छु, खोज्छु म जसरी पनि छोरा बच्छ भने। त ऋण खोजेर 20 लाख लगाएर डाक्टरलाई बुझाए। डाक्टरले अपरेसन गर्यो, छोरा बच्यो। अनि घर ल्याए, मेरो दिलको टुक्रा, हिराको टुक्रा भनेर यति माया गरेर उसलाई सम्भाल गरिरहेको छ। 2 महिनापछि छोरा मऱ्यो। यो के हो? यो पहिला जन्मको ऋण तिर्यो। पहिला जन्ममा कसैको पैसा ल्याएको थियो, ऋण तिर्नमा कन कन गर्यो, खाइहाल्यो, तिरेन। अब त्यो धनी हकेर मैले किन दिनु पर्यो, त्यसको मैले खाएर के भएर भन्ने हुन्छ क्या कतिलाई त। फेरि कतिले खाइहाल्छन्, दिन सक्दैनन्, कतिलाई त्यस्तो हुन्छ, कतिलाई के हुन्छ। अब अर्को जन्ममा उसलाई छोरा चाहियो, छोरा जन्मे, छोराले अब त्यो छोरो पहिलो जन्म त्यही साउ थियो होला, त्यसको पैसा मजाले खाएको थिएँ मैले, 20 लाख तिर्न बाँकी थियो। अब छोरा जन्मेर आयो, छोराको रूपमा आयो, मजाले खुसी खुसी ऋण खोजेर पनि त्यसलाई तिरे, ऋण भ्याइयो, छोरो पनि गयो, ऋण लिएर हिसाब किताब लियो गयो, किन बस्ने त नि। त्यही भएको हुनाले यो कर्मको गहन गति बडा गुह्य छ। त्यही भएर अहिले मैले फलानाको त यति पैसा मैले ठगेँ, यति लिएँ, यति आयो भने हामी कहिले कहिले मक्ख पर्छौँ, खुसी हुन्छौँ। अहिले आएर कुनै न कुनै जन्ममा त्यो मैले त्यसलाई तिर्नै पर्छ कुनै पनि कुरा। त्यही भएर बाबा भन्नुहुन्छ तिमी साधारण रहो, दोरोटी खाऊ, प्रभु गुण गाऊ, राम्रो काम गर, सेवा गर, विकर्म नगर, कुनै खाता नबनोस्, ताकि त्यसको दुःख पीडा तिमीलाई भोग्नु परोस्। कति पीडा भयो उसलाई, त्यो 20 लाख अब ऋण कसरी तिर्ने? छोरो भनेर यति खुसी भएको छोरो नि गयो, अब उता छोरो गएको दुःख, उता ऋण कसरी तिर्ने दुःख,
छोराको भन्दा ऋणको दुःख बढी
जान गइहाल्यो। भनेपछि यस्तो संसारमा धेरै घटना छन्। हामीले यसो संसारको समाज सबै कुरा बुझ्ने हो भने कति घटना छन्। आज मान्छेले हो विवाह नभए हुन्न, हिजो पनि भर्खरै मैले समाचार देखेँ, जन्ती बोकेर गएको जीप चाहिँ तलको माथि भएर बसिरहेको छ। एक हप्ता पहिला बस पल्टेको थियो, 14 जना मरिहाल्यो अरे त्यहीँ। हिजो भर्खरै, हिजो पनि यहीँ कताको होइन, जन्ती लगेको जीप पुरै तलको माथि पाङ्ग्रो माथि फर्केर बसेको छ। कति गयो होला।
अस्ति 4-5 दिन पहिला बागलुङबाट काठमाडौँ गएको हेलिकप्टर नुवाकोटमा गएर आगो लाग्यो, देख्नुभयो समाचार?
चिलमा तर मरेन रे, बाँच्यो।
चिलमा ठोकिएर हेलिकप्टर आगोलाई वार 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 बलेको देखेँ।
एकजनाको हात भाँचिएछ, कसैको
अब त्यस्तो हो कि भनेको मतलब यो दुनियाँमा घटना, दुःख, अशान्ति कति छ, हरेक पल पलमा छ। त्यही भएर हिजोको मुरलीमा बाबाले भन्नु, दुःखै दुःख छ यो दुनियाँमा, चिन्तै चिन्ता छ, तर तिमीलाई कुनै चिन्ता छैन।
छैन।
मरे बाबाको पासमा, बाँचे बाबाको साथमा, बाबाको सेवा, के को चिन्ता गर्ने? आत्मा मर्दैन। हिसाब किताब जति छ त्यो हिसाब किताब छैन्जेल बाँच्ने हो, सिद्धिँदा दिन गइहाल्छ, नसिद्धिँदा दिन हेर्नुहोस् छोरो गएर पनि बुढी आमालाई बाँच्नुपर्छ, पर्दैन? यस्तो यो सब हिसाब किताबको कुरा। अच्छा, त बाबा भन्नुहुन्छ यहाँ कति दुःख छ, यस्तो जब यस्तो हालत हुन्छ त म आएर विश्वमा शान्ति बनाउँछु। सरकार चाहन्छ शान्ति होस्, सबै मिलुन्, तर यो त खेल हो। बाबा बच्चाहरूलाई भन्नुहुन्छ तिमीले अब कुनै फिकर नगर, दुनियाँमा त हेर कति फिकर छ, अब अनाज नमिल्ने होला, सतीमा त कति सुख, अनाजै अनाज बिना पैसाको, हैन? तर बाबा भन्नुहुन्छ म यो ग्यारेन्टी गर्छु तिमी सुखी बन्छौ, तिमीलाई कुनै रोग लाग्दैन, चरित्र पनि मैले यी देवताहरूको जस्तो बनाउँछु, जस्तो जस्तो मन्त्री हुन्छ त्यसै गरी उनलाई सम्झाउन सक्छन्, युक्तिसँग सम्झाउनु पर्छ। विचार लेख्न लगाउँदा पनि धेरै राम्रो लेख्छन्, तर तपाईँ पनि बुझ्नुहोस् भन्यो भने भन्छन् मेरो त फुर्सदै छैन। ओम शान्ति ज्ञान साह्रै राम्रो, सबैलाई यो अहिले आवश्यकता छ, यो समयमा जो हुनपर्छ भन्छन्, हैन? कुरो पनि बडा राम्रो लेख्छन्, हजुर पनि आउनुहोस् न यसो योग ध्यान तपस्या गर्ने, योग गर्न आउनुहोस् भन्यो भने मलाई त फुर्सदै छैन। यी ठुला व्यक्तिहरूले केही बोले भने गरिबहरूको पनि भलो हुन्छ। बाबा सम्झाउनुहुन्छ अहिले सबैको शिरमा काल खडा छ, आज भोलि भन्दा भन्दै कालले खाइदिन्छ। तिमी कुम्भकर्ण जस्तै बनाएछौ, हो कि होइन? बच्चाहरूलाई सम्झाउँदा धेरै मजा पनि आउँछ। बाबाले नै यो चित्र आदि बनाउन लगाउनु भएको हो, यो कुम्भकर्णको चित्र क्या सुतिरहेको कसको यादगार हो त नि? हामी बच्चाको यादगार त हो त नि। कुम्भकर्ण छुट्टै व्यक्ति कहाँ छ र? दादालाई कहाँ यो ज्ञान थियो र? कोही कोहीले बुझ्दै बुझ्दैन, यो ब्रह्म बाबाले यो सबै कुरा बनाएको, यी बुढा खुब सिपालु रहेछन्, होइन, ज्ञानी रहेछन्, पढा लेखा रहेछन् भन्छन्। शिव बाबा भन्छ यिनलाई कहाँ थाहा थियो र, यो मैले बनाउनु लगाएको। तिमीलाई वर्षा अलौकिक र पारलौकिक बाबासँग लौकिक र पारलौकिक बाबासँग मिल्छ, यी अलौकिक बाबाबाट वर्षा मिल्दैन, यी त बिचमा दलाल हुन्, यो यिनको वर्षा होइन। प्रजापिता ब्रह्मलाई याद गर्नु पनि छैन, मबाट तिमीलाई केही पनि मिल्दैन। बिचमा ब्रह्म बाबा भन्नुहुन्छ म पनि पढ्छु, वर्षा हुन्छ नै एक हदको अर्को बेहद बाबाको। प्रजापिता ब्रह्माले के वर्षा दिन्छन्? शिव बाबा भन्नुहुन्छ म एकलाई याद गर, यो त रथ हो नि, रथलाई त याद गर्नु छैन नि, उच्चभन्दा उच्च भगवान बनिन्छ। बाबाले आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ, आत्माले नै सबै थोक गर्छ नि, एउटा देह छोडेर अर्को लिन्छ। जस्तै सर्पको उदाहरण छ, कुमल कोटीको कोटी पनि तिमी नै हौ। ज्ञानको भुँ भुँ गर, ज्ञान सुनाउँदै सुनाउँदै तिमीले कसैलाई पनि विश्वको मालिक बनाउन सक्छौ। बाबा जसले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, यस्तो बाबालाई किन याद गर्दैनौ? अहिले बाबा आउनुभएको छ भने वर्षा किन लिँदैनौ? यस्तो किन भन्छौ, मलाई त फुर्सदै मिल्दैन। राम्रा राम्रा बच्चाहरूले त सेकेन्डमा बुझ्छन्। बाबाले सम्झाउनु भएको छ, मानिसहरूले लक्ष्मीको पूजा गर्छन्, अब लक्ष्मीबाट के मिल्छ र अम्बाबाट के मिल्छ? लक्ष्मी त हुन् स्वर्गकी देवी, उनीसँग पैसाको भिख माग्छन्। अम्बाले त विश्वको मालिक बनाउँछिन्, सबै मनोकामना पूरा गरिदिन्छन्। श्रीमतद्वारा सबै कामना पूरा हुन्छ, सबै कामना पूरा हुन्छ, तर त्यसै त हुँदैन। कसरी हुन्छ? श्रीमतद्वारा। जति हामी बाबाको श्रीमतमा चल्छौँ, आफूलाई एकदमै रोयल बनाउँछौँ, सभ्य हुन्छौँ, हैन? बाबाको जति श्रीमत छ, चाहे बोली, चाहे चलाइ हिँडाइ, खान पान, रहन सहन, हैन, व्यवहार, साथी भाइमा कसरी मिलेर बस्ने, कस्तो व्यवहार गर्ने, हरेक कुरामा श्रीमत छ नि त, हैन त? हिजो पनि बाबाले आपसमा मिल, प्रेमले रहने गर, लडाइँ झगडा नगर, मनमुटाव नगर, दुश्मनसित पनि मिठो बोल भन्नुहुन्छ, हैन? अरू हाम्रो संस्कार के हुन्छ, कहिलेकाहीँ सानोतिनो कुरामा आफ्नै परिवारमा ठक्रा ठुक्रू अनि बोलचालै बन्द। कस्तो देवता बन्ने हो फेरि? कस्तो देवता बन्ने हो? देवता बन्दा संस्कार चेन्ज हुनु पर्यो नि। संस्कार पुरानो, संस्कार टक्करको ठक्करको, हैन? अनि त्यसपछि कसरी देवता बन्ने, कुन देवता बन्ने, कुन चाहिँ देवता बन्ने, है? अनि अन्तमा फेल हुँदा कस्तो कति पस्ताउनु पर्छ। अब नहुनेलाई त त्यो त हुँदै हुन्न, भाग्य नहुनेलाई त के हुन्छ? अब ओहो, अब पछि गएर होइन बाबाले यत्रो सम्झाउनु भयो, सिकाउनु भयो, मैले किन ध्यान दिइनँ होला, मैले किन राम्रोसित पढिनँ होला, मैले किन सेवा गरिनँ होला भन्ने पशु त हुन्छ नि। अब ती बन्दै नबन्ने बच्चा त के हुन्छ, मैले नपढेर त के भयो त नि भन्छन् अरे। सुन्नुभएन हिजो पनि, नउठेर के भयो त नि, घाटा पऱ्यो मैला पऱ्यो भन्छ, कसले भन्छ त्यो? क्लासमा नगएर के भयो त नि, मुरली सुनेर के नसुनेर के भयो त नि, होइन, घाटा पऱ्यो मैला पऱ्यो भनेको हो त्यो। सतीमा गएर दासदासी भन्ने, सजाय खाने, जे त्यस्तो बोल्छ, होइन? सबै बच्चा उच्च पद पाउने बच्चा, होइन, राजाइमा जाने, राज परिवारमा जाने बच्चाले के भन्छन्, जे भने पनि दिलमा लाग्छ, ओहो बाबाले यस्तो भन्नुभयो भन्ने हुन्छ, पुरुषार्थमा जागरुक हुन्छन्, अटेन्सन दिन्छन्, होइन, त्यस्तो हुन्छ। त्यही भएर बाबा भन्छ सबै कामना पुरा हुने हो बाबाको श्रीमतद्वारा। अच्छा, मिठी मिठी सिकिलदी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते। नमस्ते बाबा, गुड मर्निङ बाबा, शुक्रिया बाबा, thank you बाबा। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, यी कर्म इन्द्रियहरूद्वारा कुनै भूल नहोस्। यी कर्म इन्द्रियहरूद्वारा कुनै भूल नहोस्, यसको लागि म आत्मा हुँ यो स्मृति पक्का गर्नु छ। यो कर्म इन्द्रियद्वारा कुनै भूल नहोस्, यसको लागि म आत्मा हुँ यो स्मृति पक्का गर्नु छ। यो स्मृति पक्का गर्नु छ। शरीरलाई देख्नु छैन, शरीरलाई देख्नु छैन। एक बाबातर्फ अटेन्सन दिनु छ। शरीरलाई देख्नु छैन, एक बाबातर्फ अटेन्सन दिनु छ। दोस्रो नम्बर, अहिले वानप्रस्थ अवस्था हो, अहिले वानप्रस्थ अवस्था हो, त्यसैले वाणीदेखि टाढा जाने, वाणीदेखि टाढा जाने पुरुषार्थ गर्नु छ। अहिले वानप्रस्थ अवस्था हो, त्यसैले वाणीदेखि टाढा जाने पुरुषार्थ गर्नु छ। पवित्र अवश्य बन्नु छ। पवित्र अवश्य बन्नु छ। बुद्धिमा रहोस्, बुद्धिमा रहोस्, सत्यको नाव हल्लिन्छ तर डुब्दैन। सत्यको नाव हल्लिन्छ तर डुब्दैन। त्यसैले विघ्नहरूसँग डराउनु हुँदैन। विघ्नहरूसँग डराउनु हुँदैन। वरदान, आजको वरदान छ अहम र वहम, अहम र वहमलाई समाप्त गरेर रहमदिल बन्ने, रहमदिल बन्ने विश्व कल्याणकारी भव। अहम र वहम, अहम भनेको के हो?
अहङ्कार,
अहम भनेको घमण्ड, अभिमान।
इगो।
वहम भनेको शङ्का, उपशङ्का। त्यसले मलाई पक्कै यसो भनियो, त्यसले पक्कै यसो, पक्कै सोचियो नि मेरो लागि यस्तो, अथवा त्यसले भन्यो होला, शङ्का क्या, शङ्काले लङ्का पुर्याउँछ भन्छ नि। त्यो शङ्कै शङ्काले, त्यो शङ्कै शङ्कामा बाँच्ने मान्छेले कहिले अरूप्रति शुभभावना राख्न सक्छ? विश्व कल्याणकारी बन्न सक्छ? सक्दैन, हैन? त्यही भएर यो वहम भनेको के हो? शङ्का। यो अहम र वहमलाई समाप्त गरेर रहमदिल बन्ने विश्व कल्याणकारी भव। विस्तारमा अब कसरी बन्ने त? कसरी यो शङ्कालाई समाप्त गर्ने, यो अभिमानलाई कसरी समाप्त गर्ने, रहमदिल कसरी बन्ने, यो विस्तार स्पष्टीकरण बाबा बताउनुहुन्छ। जस्तो सुकै अवगुणवाला, जस्तो सुकै अवगुणवाला, कडा संस्कारवाला, अवगुणवाला, कडा संस्कारवाला, कम बुद्धिवाला, अवगुणवाला, कडा संस्कारवाला, कम बुद्धिवाला, सदा ग्लानि गर्ने आत्मा होस्, सदा ग्लानि गर्ने आत्मा होस्। तर जो रहम दिल विश्व कल्याणकारी बच्चा छन्, रहमदिल विश्व कल्याणकारी बच्चा छन्, उनीहरू सर्व आत्माहरूप्रति, उनीहरू सर्व आत्माहरूप्रति लभफुलको साथै, लभफुलको साथै उनीहरू सर्व आत्माहरूप्रति लभफुलको साथै लभफुल हुन्छन्, लभफुल हुन्छन्। कहिल्यै यो शङ्कामा आउँदैनन्, कहिल्यै यो शङ्कामा आउँदैनन्, यो त कहिल्यै पनि परिवर्तन हुन सक्दैन। अर्कैको प्रति शङ्का गर्ने, यो यस्तै, यो हुन्न, यो हुन्न, ऊ हुन्न, अर्काले देखिरहने क्या, उसैको प्रति शङ्का उपशङ्कै गरेर पर्ने, यो त कहिल्यै पनि परिवर्तन हुँदैन, यो यस्तै छ, यसले यस्तै सोच्छ, यसले यस्तै गर्छ, यो हो नै यस्तो। ल हेर्नुहोस्, यो हो नै यस्तो उस्तो, वा यसले के गर्न सक्दैन, वा यसले केही गर्न सक्दैन, हैन, यो यस्तै हो, यो परिवर्तन हुन्न, यो यस्तो हो, त्यो त्यस्तो, यो केही गर्ने खुबी छैन यसको, यसले केही गर्न सक्दैन, म नै सबै थोक हुँ भन्छ, म नै सबै थोक हुँ भन्ने अहम भयो। अर्काको प्रति यो हुँदैन, यो हुँदैन, यो यस्तो, यो उस्तो, यो यस्तै छ भनेर अरूलाई हेर्नु के भयो? त्यो वहम भयो। म नै सबै कुरा हुँ, म नै जान्ने हुँ, म नै सिपालु हुँ, मै गर्नेवाला हुँ, मै सक्नेवाला हुँ भन्ने अहम भयो। अर्काको कमजोरी हेर्ने के भयो? वहम भयो। यस प्रकारको अहम र वहम छोडेर, अहम र वहम छोडेर कमजोरी वा खराबीलाई, कमजोरी वा खराबीलाई जानेर पनि क्षमा गर्ने, जानेर पनि क्षमा गर्ने रहमदिल बच्चाहरू नै, रहमदिल बच्चाहरू नै विश्व कल्याणको सेवामा सफल हुन्छन्। हामी कुन सेवामा छौँ त अहिले? विश्व कल्याणको सेवामा छौँ। हामी आर्मी हौँ, रुहानी सेना हौँ। हामीलाई सफल त हुनु छ नि। र सफल हुनको लागि यी सबै कुरा छोडेर एकदम म सेवाधारी हुँ भन्ने हुनु पर्यो। यो अहम पनि हुनु भएन र वहम पनि हुनु भएन। फेरि सुन्नु, जस्तो सुकै अवगुणवाला, कडा संस्कारवाला, कम बुद्धिवाला, सदा ग्लानी गर्ने आत्मा, मेरो ग्लानी गरेर मेरै कुरा काटिरहने के, मैलाई गाली गरिराख्ने, त्यस्तो आत्मालाई पनि रहमदिल विश्व कल्याणकारी बच्चाहरूले के गर्छन्? ल फुलको साथै ल फुलको साथै ल फुल हुन्छन्। कहिले यो शङ्कामा आउनु हुँदैन, यो त कहिल्यै परिवर्तन हुन सक्दैन, यो त हो नै यस्तो उस्तो, हैन, यसले केही गर्न सक्दैन, म नै सबै थोक हुँ, यो केही होइन। यस प्रकारको अहम र वहम छोडेर कमजोरी वा खराबीलाई जानेर पनि क्षमा गर्ने रहमदिल बच्चाहरू नै विश्व कल्याणको सेवामा सफल हुन्छन्। स्लोगन छ, जहाँ ब्राह्मणहरूको तन मन धनको सहयोग हुन्छ, जहाँ ब्राह्मणहरूको तन मन धनको सहयोग हुन्छ त्यहाँ सफलता हुन्छ, त्यहाँ सफलता हुन्छ। मुरलीको सार, मीठे बच्चे तिमी मनसा वाचा कर्मणा धेरै खुसीमा रहनु छ, सबैलाई खुसी पार्नु छ, कसैलाई पनि दुःख दिनु हुँदैन। प्रश्न, डबल अहिंसक बन्ने बच्चाहरूले कुन चाहिँ ध्यान राख्नु छ? उत्तर, ध्यान राख्नु छ यस्तो कुनै वचन मुखबाट ननिस्कियोस् जसबाट कसैलाई दुःख पुगोस्, किनकि बोलीद्वारा दुःख दिनु पनि के हो? हिंसा हो। हामी देवता बन्नेवाला हौँ, त्यसैले चाल चलन धेरै रोयल हुनुपर्छ। खानपान न धेरै उच्च न निम्न होस्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। गीत के थियो? गीत के थियो? निर्बल से लडाई बलवान की, ये कहानी है दिव्य और तूफान की। अब खुब ठुलो तुफान आउनेवाला छ, हेर्नुहोस्। अब 2020 को 1 दिसम्बर महिना आज 3 तारिक भइसक्यो। अब यो अहिले मारामारी, विश्वको मारामारी कोरोनाले गर्यो। अब कोरोनाको नि अझै बाहुबाली आउनेवाला छ। 2021 मा अझै ठुलो हलचल हुनेवाला छ। अब के के आउँछ हेर्नुहोस्। साक्षी भएर हेर्ने, स्थिति बलियो बनाउने, जो अङ्गद समान छ, बलियो छ, ऊ साक्षी भएर हेर्न सक्छ। ठुला ठुला घटनाहरू, विघ्नहरू, समस्याहरू, तुफान आउँछन्। अब तुफानमा अब कति अडिन्छन्, कति चाहिँ उड्छन्। अब त्यो चाहिँ अब हाम्रो स्थितिले बताउँछ, समयले बताउँछ, हैन? त्यही भएर आफ्नो अवस्था एकदमै अचल अडोल राख्नु छ। ओम शान्ति। र आज बिहिबार बाबाको भोग, हाम्रो सीता बहिनीको अलौकिक बर्थडे ज्ञान पाएको यो मङ्सिर महिना र अलौकिक बर्थडेको बाबालाई भोग लगाउँदै हुनुहुन्छ। र हाम्रो हरिकुमारीले हर साल मङ्सिर महिनामा नुहाइ खुवाउनुहुन्छ, दही चामल। र आज उहाँले दही चामल खुवाउँदै हुनुहुन्छ, सीता बहिनीले भोग हैन अलौकिक भोग लगाउँदै हुनुहुन्छ बर्थडेको। र उहाँलाई पनि धेरै धेरै बधाई छ, शुभकामना छ। सधैँ सीता नै भइरहनु, हैन? सीताको साथ अझै लक्ष्मी हुनु, नारायणकी एक नम्बर पहिला नम्बरमा आउने बन्नु, हैन? अङ्गद समान बन्नु, अचल बन्नु, हैन? सदा बाबाको छत्र छायामा रहिराख्ने शक्ति आओस्। यी पुरानो स्वभाव संस्कारहरू जो बाबाले भन्नुभएको छ ती सबै समाप्त हुँदै जाउन्। सदा बाबाको छत्र छायामा रहेर बाबाको किरणमा खुसी रहेर सबैलाई खुसी पार्ने शक्ति आओस्। उहाँलाई लगायत हामी सबैलाई यो शुभ भावना शुभकामना। आज बाबाले भने जस्तै ग्लानी गर्ने आत्मालाई, गाली दिने आत्मालाई, अवगुणवाला आत्मा, कडा संस्कारवाला आत्मा, मैला गाली दिने आत्मालाई पनि कल्याण होस् भनेर रहमदिल बन्ने शक्ति सबैमा आओस्। यो शुभ भावना शुभकामना हैन सबैलाई छ। बाबाले त दिइसक्नुभयो, मेरो तर्फबाट पनि। ओम शान्ति। ओम शान्ति।